के हर्क साम्पाङले नै देख्नुपर्ने थियो त होइन? आज हर्क साम्पाङले एउटा त्यो ग्रिसमा हर्क साम्पाङको भिजनलाई देखेर चाहिँ करोडौँ पैसा उठेको कारणले गर्दा आज उहाँ जुन दिन काठमाडौँ जानुभयो त्यो दिन मैले एउटा स्ट्याटस पनि दिएको थियो, आज धरान शून्य भएको महसुस भएको छ भनेर होइन। अब केन्द्रमा जानुभएको छ, त्यो फेटा गुटेको देख्दा भाइ म त कति रुएँ क्या, एकदम कस्तो खुसी लाग्छ क्या भाइ। यो पनि एउटा चाहिँ अब घरमा काम नभएर होइन क्या।
यतिखेर चाहिँ म यो हाम्रो ओसो पार्कमा आइपुगेको छ। हाम्रो यहाँ अन्यायको विरुद्ध शिवनाना यहाँ बसिराख्नु भएको छ। दिदी नमस्कार।
नमस्ते सेवा।
एकान्तमा बस्नु भएको छ दिदी, के सम्झिँदै बस्दै हुनुहुन्छ आज?
ए म त सधैँ यो एकान्तमा आउँछु क्या भाइ, प्राय गरेर दिनै पछि जस्तो चाहिँ अब घरमा एक्लै बसिराख्नुभन्दा म सधैँ आउँछु क्या। कोही बेला आराधनामा आएर पानीहरू लाउँछु होइन, कोही बेला यहाँ आएर चाहिँ कि हातमा पनि यहाँ मैले कैँची बोकिरहेको छु, कोही बेला यसो फुलहरू चाहिँ ट्रिमिङ गर्नु मन लाग्छ होइन।
कैँची बोकिराख्नु भएको छ।
र आनन्द दिनभरिको त्यो तनावमुक्त गर्नुको लागि चाहिँ म सधैँ यो श्रम संस्कृति पार्कमा आएर चाहिँ म फ्रेस हुन मन लाग्छ क्या भाइ।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ हिजो आज दिदी? अब तपाईँ त एउटा अब सहयोगदाताहरू मध्येमा तपाईँ पनि एक पर्नुहुन्छ। श्रम संस्कृतिमा धेरै काम गर्ने महानुभावहरूलाई यहाँ श्रमदाताहरूलाई खाना पनि टन्नै खुवाउनुहुन्छ तपाईँ होइन?
हजुर।
अहिले चाहिँ कसरी बिताउँदै हुनुहुन्छ दिदी?
अब अहिले पनि अब खासै होइन म पछि हटेको छैन होइन। अब दाताहरूले अब संसारबाट चाहिँ चिन्नु भएको छ। अब हाम्रो श्रम पिताई भनेर म सम्बोधन गर्न चाहन्छु उहाँलाई। र उहाँको कारणले गर्दाखेरि, उहाँको भिजनको कारणले गर्दा, उहाँको अब कामहरूले परिकल्पना कार हुनुभएको कारणले गर्दाखेरि संसारले एउटा तपाईँहरू जस्तो मिडियाहरूको कारणले गर्दाखेरि चिन्नुभएको छ।
हो।
अहिले पनि अब विभिन्न कामहरू भइराखिराखेको छ, सहयोग त मेरोमा आइ नै रहेको छ। अस्ति 4 गते, अस्ति नयाँ वर्षको दिन मात्रै पनि सुम्निमा पारुहाङको 6 लाख ए 2 गते चाहिँ हो 6,77,000 सहयोग मैले बुझाएँ। त्योभन्दा एक दिन अगाडि दार्चुला पुल निर्माणको निम्ति अनि 3,54,000 चाहिँ देश विदेशबाट पठाउनु भएको रकमहरू हस्तान्तरण गरेँ। र आज बिहानै मात्रै पनि धरान 4को पूर्व वडा अध्यक्ष धनबहादुर राईको नेतृत्वमा धरान 13 र 14 अनि 4को हाम्रा त्यहाँका जनताहरूलाई राहत हुने गरेर एउटा फलामे पुलहरू निर्माण भइराखिरहेछ।
हो हो हो।
त्यहाँ पनि मेरो आदरणीय दाजु राजकुमार राई पन्धाक अनि रूपा म्याङ्बो पन्धाक उहाँले चाहिँ आफ्नो नातिको जन्मदिनको उपलक्ष्यमा 51,000 पैसा पठाउनु भएको थियो, जसमध्ये 50,000 के अरे फलामे पुलको निम्ति र आदरणीय दिदी सन्जु राईले इजरायलबाट 30,000 पठाउनु भएकोमा 20,000 दार्चुलाको लागि र फलामे पुलको लागि 10,000 भनेर दिनु होला भनेर भन्नुभएको थियो। र मेरो व्यक्तिगत तर्फबाट 5,000 दिएँ होइन। मन छ धन छैन होइन।
हो हो हो।
अनि आज बिहानै पनि मैले काठे पुलमा गएर 55,000 सहयोग पुऱ्याइराखेर त्यहीँ मलाई त जहाँ काम भइराखिरहेछ त्यहीँ नै गएर दिन मन लाग्छ क्या।
डोनेसन।
त्यसो गर्दाखेरि हाम्रा दाताहरूलाई कहाँ काम भइराखिराखेको छ त भन्ने हुन्छ होइन।
हो।
त्यहीँ गएर म त्यहाँसम्म स्कुटी लान सक्दिनँ थिएँ, मलाई हाम्रो पूर्व वडा अध्यक्षले चाहिँ विजयपुर डाँडामा लिन पठाउनु भयो, सचिव लिन आउनुभएको थियो, त्यहीँ गएर हस्तान्तरण गरिराखेर आएँ।
ए।
त्यसपछि घरमा आएँ। त्यसपछि आज श्रम संस्कृति पार्टी वडा नम्बर 11 को चाहिँ मलाई चाहिँ सल्लाहकारमा राख्नु भएको थिएछ। त्यहाँ 12 बजी गएर 1.5 घन्टा त्यहीँको कार्यक्रममा सहभागी भएर आएँ। त्यस पछाडि फेरि यहाँनिर चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा दुईवटा बेन्चको लागि मलाई अस्तिदेखि भनिराख्नु भएको थियो, मैले बुक गरिदिएको थिएँ।
हजुर हजुर।
अनि त्यो दुईजनाको 70,000 पैसा अहिले भर्खरै बुझाएर उहाँहरू चाहिँ उहाँलाई घुमाए होरे उहाँहरू जानुभयो। त्यसपछि चाहिँ म फेरि त्यहाँ आएर चाहिँ एसएनएस चौतारीमा आएर म एकदम थकाइ मेटिराखेको बेलामा फेरि तपाईँसँग मेरो भेट भयो। फेरि यहाँ तपाईँसँग चाहिँ अब अहिलेको दिनचर्याको भलाकुसारी गर्नु पाउँदाखेरि र हाम्रो के अरे भाइको फ्रेममा देखिन पाउँदा एकदमै खुसी लागेछ।
हो हो।
र हिजो आज मलाई त्यति त्यो मिडियामा पनि मलाई आउनु मन लाग्दैन क्या भाइ। र एउटै कुराहरू सबैजना सोधिरहँदा दोहोरिरहँदाखेरि त्यो कुरा बोल्न मजा पनि आउँदैन क्या।
दोहोरिन्छ।
त्यो एउटै कुरामा त्यो बोलिरहँदाखेरि त्यो मान्छेसँग दुश्मनी बोले जस्तो होइन, उहाँसँग चाहिँ कि चिडिए जस्तो, उहाँसँग चाहिँ कि सम्बन्ध विच्छेद भए जस्तो, एउटै कुराहरू चाहिँ त्यही कुराहरू चाहिँ पार्टीको कुराहरू दोहोरिरहने, त्यही सुम्निमा पारुहाङको कुराहरू दोहोरिरहने, त्यो कारणले गर्दाखेरि मेरो जे छ, मेरो चाहिँ कि मिडिया जत्तिकै मेरो चर्चा परिचर्चा आफ्नै फेसबुक छ होइन, म आफ्नै फेसबुकबाट पस्ट्याउँछु।
हो हो हो। आफ्नै फेसबुकबाट तपाईँ लाइभ गर्नुहुन्छ होइन?
मिडिया भन्दा मेरै फेसबुक सबैले मान्छेले धेरैले हेर्नुहुन्छ, 32,000 फलोवर्सहरू मेरो पनि हुनुहुन्छ होइन। म त्यसरी नै भाइ भाइ अब होइन, काम गर्ने मान्छेले कहिले पनि उहाँहरूले चाहिँ कि हामी पछि परिँदैन के।
हो, तपाईँलाई थाहा छ दिदी, जस्तै अब सहयोगकै क्रममा होइन, सुम्निमा पारुहाङको लागि मात्रै आजसम्म क्या तपाईँ मार्फत कति जस्तो आयो होला तपाईँले आकलन गर्नुभएको छ?
हजुर अब मै मार्फत नै करिब 2 करोड क्रस भइसकिसक्यो मै मार्फतै।
तपाईँ मार्फतबाटै?
त्यो कारणले गर्दाखेरि पनि म भन्ने गर्छु, सुम्निमा पारुहाङमा चाहिँ मलाई धेरै जसो मै मार्फत सहयोगहरू आएको कारणले गर्दाखेरि होइन, अनि खुट्टाले नसकेर टाउकोले टेकेर भए पनि एउटा निर्माण नसकुन्जेलसम्म चाहिँ म त्यो समितिमा बसेर चाहिँ म काम गर्छु भनेर म बोल्ने गर्छु।
हो हो, कतिको तपाईँलाई होइन यसरी सहयोग आइराख्नुहुन्छ, दाताहरूले तपाईँलाई विश्वास गरेर पठाउनुहुन्छ, आफन्तहरूले पठाउनुहुन्छ, देश विदेशबाट पठाइराख्दाखेरि कतिको उत्साहित हुँदो रहेछ क्या दिदी?
हजुर हजुर, म त हुन त भाइ मैले अहिले मात्रै हाम्रो के अरे माननीयज्यूको अभियानमा भनेको मैले चाहिँ एउटा सुम्निमा र पारुहाङ प्रतिमा निर्माणदेखि मात्रै म जोडिएको हुँ। अब त्योभन्दा अगाडि पनि कोकातिर, किनभने म एउटा स्वास्थ्यको हिसाबले काम गर्न ढुङ्गा बोक्न सक्दिनँ होइन, अनि अब पाइप तान्न सक्दिनँ, केवल म त एउटा चाहिँ कि पुलको काम गर्ने मात्रै हो क्या होइन।
हो हो हो, पक्कै पनि होइन, सबैको हात चारैतिरबाट हुनु पर्यो नि त।
अब हुनु पर्यो होइन।
हो,
म त केवल म चाहिँ एउटा मध्यस्थकर्ता हो होइन, जस्तो दिनुहुन्छ म त्यस्तै बुझाउने हो। सुम्निमा पारुहाङमा चाहिँ जस्तो आउँछ जति आउँछ मैले जति वर्णन गर्न सक्छु त्यति वर्णन गरेर बुझाउने हो होइन। जस्तै चाहिँ कि अब दुखी गरिब पीडितहरूको नाममा आउँछ, जस्तो आउँछ उहाँलाई चाहिँ त्यसरी नै दिने हो। म त केवल म त एउटा पुलको काम मात्रै, एउटा माध्यम, एउटा पुल जस्तै गर्ने काम हो होइन।
माध्यम होइन।
त्यसले गर्दाखेरि हामीले एउटा विश्वास गरिसकेपछि, एउटा दाताले विश्वास गरिसकेपछि जस्तो विश्वास गरेको छ हामीले त्यसरी नै हामीले बुझायौँ भनेदेखि दाताहरूले पनि आफैले माया गरेर हामीले सहयोग गर्नुहुँदो रहेछ क्या भाइ।
जस्तै यसरी अब यो हो,
प्राय गरेर मलाई सहयोग पठाउनु जो जसले पठाउनुहुन्छ नि, सायद उसको आम्दानी पनि छैन भन्ने सोच्नुहुन्छ होला होइन। सोचे पनि नसोचे पनि जसले पनि कसैले 1000 पठाइदिनुहुन्छ, कसैले 2000, कसैले 5000 होइन। एकचोटि चाहिँ एकजना मामाले चाहिँ मलाई 28,000सम्म पठाइदिनु भएको थियो, अनि मलाई व्यक्तिगत पनि पठाइदिनुहुन्छ।
तपाईँले व्यक्तिगत पनि
तर त्यो पैसाहरू चाहिँ मैले जम्मा गर्दै गर्दै 55-56 हजार पुगिसकेको छ होइन। त्यसले चाहिँ कुनै ठाउँमा म पनि यसरी नै दानै दिने सोच छ होइन। यसरी अब माया ममताले दिनुभएको हाम्रो माननीय ज्यू चाहिँ त्यस्तो कुराहरू स्वीकार्नुहुन्न।
हो हो हो
तर मलाई सो इच्छा एउटा छ कि मायाको चिन्ह स्वरूप कसैले चाहिँ कि अब भएर दिए पनि नभएर नदिए पनि म चाहिँ त्यो कुरा सानो कुरालाई नि म चाहिँ उपहार भनेपछि नि त्यसलाई भित्रै रूपले म चाहिँ ग्रहण गर्छु क्या, स्वीकार्नु मन लाग्छ क्या।
हो हो हो, स्वीकार्नु मन लाग्छ होइन? हो
हामीले स्वीकार नगर्दा मसँग पैसा हुँदा हुँदै पनि हेर न यसले दिएको भन्ने हिसाबले चाहिँ सोच्नुहुन्न भन्ने चाहिँ लाग्छ।
हो, चाहे त्यो सानो होस्, चाहे ठुलो होस्, चाहे थोरै होस्, चाहे धेरै होस्,
चाहे त्यो सानै होस्, चाहे त्यो सस्तो माल किन नहोस्, म त्यसलाई म ब्रान्डको रूपमा लिन्छु।
हो
चाहे चाहिँ कि महँगोलाई त त्यसै पनि त्यो ब्रान्डको भइहाल्छ लाग्छ होइन।
हो हो हो,
प्राय गरेर म नि जुत्ता झोला म यिनीहरूलाई मात्रै किन्छु क्या प्राय गरेर भाइ। प्राय मलाई चाहिँ सबैजनाले सहयोग गर्नुहुन्छ, ए पठाइदिनुहुन्छ।
सबै
जुत्ता र झोला त मैले जिन्दगीमा किनेकै छैन होइन।
अनि
अब अमेरिका, अस्ट्रेलिया, विशेष गरेर हङकङ, युकेमा हुनुहुने म चाहिँ प्राय पहिला चाहिँ गोर्खा बचत तथा ऋण सहकारी संस्थामा चाहिँ 23 वर्ष चाहिँ व्यवस्थापन समितिमा बसेर काम गरेँ। सबैभन्दा धेरै मेरो इष्ट त्यहाँ होइन।
ए अँ
अनि लोन शाखामा कर्जा संयोजकको रूपमा 3 कार्यकाल 9 वर्ष बसेँ होइन। सबैभन्दा मेरो धेरै इष्ट किन एउटा चाहिँ कि मैले चाहिँ इन्जिनियरको काममा गर्थेँ क्या। अब लोन माग्छन् होइन, फिल्डमा गयो हेऱ्यो होइन, गइसकिसकेपछि अब कसैलाई चाहिँ कि मलाई चाँडो चाहिन्छ छिटो गर्दै भए भनेर भन्नुहुन्थ्यो होइन।
हो
अब मेरो इष्ट चाहिँ त्यसरी पनि धेरै भयो होइन।
ए
प्राय गरेर चाहिँ कि मलाई उपहार नआएको महिना गते नै हुँदैन के, त्यस्तो छ क्या।
त्यस्तो यो
फेरि मलाई आफूले पाएको उपहारहरू चाहिँ मलाई दिन मन लाग्छ, मन लाग्दैन क्या अरूलाई। यति धेरै छ मेरो जुत्ता र झोलाहरू भाइ होइन। यसरी नै मलाई त एकदमै खुसी। यो पनि जो कोहीले यस्तो पाउँदैन, जो कोहीलाई यसरी विश्वासको पात्र पनि भइँदैन होइन।
हो हो, पाउँदैन नि त, भइँदैन नि त।
मलाई त यति धेरै विश्वास गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। म एउटा सामाजिक अभियन्ताको रूपमा मैले धेरै वर्ष अगाडिदेखि काम गर्दै आएको, एउटा 2054 सालको स्थानीय निर्वाचनको एउटा म महिला सदस्य पनि हुँ होइन। त्यसै एउटा थोरै समय राजनीति पनि गरियो, समाजसेवा पनि गरियो, तर अहिले एउटा सामाजिक अभियानको रूपमा हामी काम गर्दै आएको थिएँ। अझै चाहिँ के अब हाम्रो मेयरको चाहिँ के अब उहाँको जुन एउटा सुम्निमा पारुहाङको अभियान भयो, त्यसमा चाहिँ मलाई चाहिँ समितिमा त राख्नुभयो भनेदेखि म एकदम भित्रैदेखि लाग्छु भनेर मैले भनेपछि उहाँले समितिमा नि राख्नुभयो। त्यसपछि त झन् अब चर्चा त्यसै थियो, झन् उठुटी बढ्यो होइन।
उठुटी झन् त्यसपछि होइन।
अब त्यसरी नै अब सबैजनाको मिडियाको फ्रेममा आउन थाल्यो, सबैजना चिन्न थाल्नुभयो। यो पनि जो कोहीले यस्तो काम पनि गर्न सक्दैन होइन, यो पनि एउटा गौरवको अनुभूति गर्छु क्या भाइ म चाहिँ।
हो हो। जस्तै यसरी अब सहयोग तपाईँलाई त आइरहेको, देश विदेशबाट आइरहेको छ, तपाईँले त त्यो मागेको पनि स्वेच्छाले उहाँले दिन्छ।
हजुर।
यो यसरी काम गरिरहँदाखेरि कतिपय मान्छेहरूले चाहिँ तपाईँले त्यस्तो नेगेटिभ तरिकाले सेन्स कहिले भनेको छ तपाईँलाई?
भाइ मलाई अहिलेसम्म नि कसैले पनि त्यस्तो नि शिव नाना यस्तो हो भनेर चाहिँ मैले अहिलेसम्म कसैको मुखबाट मैले सुनेको पनि छैन होइन। कसैले यस्तो तपाईँको कुरा गर्दै थियो भनेर अहिलेसम्म चाहिँ भाइ मैले सुनेको पनि छैन, लाग्छ मलाई होइन। अब त्यस्तो कसैले कुरा गरेको माग्ने खालको काम गरेको छु जस्तो लाग्दैन। तर म एकदमै छुच्चो चाहिँ छु है होइन, मनको सफा छु होइन।
होइन, काम गर्ने मान्छे अलिकति अब छुच्चै हुन्छ, दुध दिने गाईको पनि लाज सान्नुपर्छ भन्छ नि त।
म चाहिँ फेरि मुखको छुच्चो छु, तर मेरो मनमा चाहिँ मेरो जस्तो कमल हृदय भएको छैन होला भन्ने लाग्छ क्या। म कसैको दुःख देख्न सक्दिनँ, कसैको आँसु झरेको देख्न सक्दिनँ होइन। मान्छेलाई चाहिँ कस्तो देखाएर सहयोग गर्छन् होइन, कति त्यस्तो छ कि म अब अनसिन सहयोग मान्छेलाई कति गरिराखेको हुन्छु भाइ होइन।
हो,
त्यसमा चाहिँ मलाई लाग्छ अहिले सायद चाहिँ कि मलाई चाहिँ त्यसरी कसैले चाहिँ अब कुरा गरेको थियो भनेदेखि अब कुरा गरी माग्ने खालको काम चाहिँ गरे जस्तो पनि लाग्दैन क्या भाइ। मैले भने नि एउटा पुलको।
जस्तै अब हो हो, अब हाम्रो पूर्व मेयर हर्क साम्पाङको यो अभियानले धेरै मान्छेहरूलाई, जस्तै अब तपाईँ एउटा पहिलेदेखि सामाजिक कार्य गरिरहेको थियो तर यति धेरै चर्चामा हुनुहुन्न थियो होइन।
हजुर हजुर
जब उहाँले यो काम पनि गरिसकेपछि तपाईँको पनि त्यसमा एउटा हुन्छ नि एउटा साथ सपोर्ट, र तपाईँले गर्नु खोजेको काम अर्कोले गर्दैछ भने त्यसमा साथ अवश्य पनि हुन्छ नि त होइन।
हुन्छ हुन्छ त्यो त
यो जोडाइ चाहिँ कसरी कहाँबाट सुरु भयो क्या तपाईँ हाम्रो पूर्व मेयर हर्क साम्पाङ र अहिलेको माननीयसँग भनौँ न?
त्यो त यस्तो अब किन भन्नुहुन्छ भनेदेखि मलाई चाहिँ फेरि कस्तो लाग्छ भने एउटा मान्छेले कतिपय मान्छेले देखावटी काम पनि गर्छ क्या, तर मलाई त्यस्तो त्यो देखावटी काम चाहिँ मलाई गर्न मन लाग्दैन होइन। पहिला पनि अब जुन उहाँले चाहिँ क्या अब यो के अरे वृक्षारोपणको समयमा मैले चाहिँ क्या मेरो आफ्नै पनि नर्सरी थियो होइन, श्रमदानमै लागेर मैले चाहिँ मेरो रुखपा के जति चाहिँ कि यहीँ पनि एक गाडी नै पनि मैले दिएँ होइन।
हो हो हो, तपाईँले गाडी गाडी बिरुवा ल्याएको पनि देखेको छु हामीले। हो
मैले मेरो नर्सरी विस्थापित गरेँ होइन। आखिर के जतिसुकै पैसा कमायो भने के त नि, हामीले मरेर लाने के रहेछ त?
हो,
हामीले लगाएको लुगा त त्यहाँ गएर चाहिँ कि हाम्रो चाहिँ एउटा कात्रो त खोलेर चाहिँ कि नाङ्गे झार पारेर चाहिँ कि हामीलाई जलाउँछ होइन।
खोलेर
लगाइराखेको त्यो जमिन मुनि त हाम्रो चाहिँ कि काटेर चाहिँ यो गर्छ भनेदेखि मलाई त त्यस्तो लोभ लाग्दैन क्या भाइ। मैले त्यतिकै चाहिँ कि सायद चाहिँ कि मेरो मसँग मेरो आफैले कमाएको आफ्नो छ होइन, घर नै छ, चार पाँचवटा छ, झुप्रा झाप्रा झुप्री भए पनि त्यही कारणले गर्दाखेरि मरेर जाँदा एउटा इतिहास त के अरे रचेर जाउँ न भन्ने हिसाबले सुम्निमा पारुहाङमा पनि त्यतिकै मरिहत्ते गरेर लागेको छु होइन।
पक्कै पनि पक्कै पनि।
अब त्यति मात्रै होइन, खाना खाजाको निम्ति त म त्यहाँ समितिमा गइसकिसकेपछि त हाँडा भाँडा पकाउनेदेखि लिएर सार सामानहरू त मैले भाइ कति जोडिदिएँ कति जोडिदिएँ।
हो हो हो।
म गइसकिसकेपछि मासु भात श्रमदानमा मासु भात नखाएको दिन भएन, चिसो नखाएको दिन भएन होइन। आज त्यो सबैसँग हामीले जोड्ने एउटा माध्यम भनेको हाम्रो होइन माननीयज्यू हुनुभयो। माननीयज्यूलाई त अब हामीले धन्यवाद मात्र होइन, उहाँ चाहिँ एउटा हाम्रो यो विश्वभरि चिनाउने एउटा मध्यस्थको माध्यम। उहाँको कामले उहाँले सही नेतृत्व गर्नुभयो, सही व्यक्तिहरू पाउनुभयो, हाम्रो कामलाई मन पराउनु भएर संसारभर विदेशमा आफ्नो खुन पसिना बगाएर कमाउनु भएको पैसा पनि उहाँले चाहिँ केही सहयोग पठाउनु भएको कारणले गर्दाखेरि आज यो पाखारेखामा त्यहाँ हेर्नुहोस् न, त्यहाँनिर के अरे उहरू फलिराखेको छ, त्यहाँ आँप फलिराखेको छ होइन, केराहरू फलिराखेको छ।
हो हो हो, यस्तो यस्तो दामी आँपहरू फलिरहेछ यहाँ होइन।
हामी खेर गएका पाखारेखाका खोला खोल्सीको पानीहरू चाहिँ सङ्कलन गरेर पानी खान पाएको छौँ। त्योहरू सम्झिँदा साँच्चै मलाई नि भाइ एकदमै क्या भावविह्वल हुन्छु होइन। सायद त्यो देशमा नि सही नेतृत्व गर्ने मान्छे पाएको थियो भनेदेखि आज ती खाडी मुलुकहरूमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू अब दुःख गर्नु जानु पर्दैन थियो होला।
हो हो,
ती अब के अरे विदेशको विभिन्न ठाउँमा होइन आफ्नो ज्यान गुमाउनु पर्दैन थियो होला। अनि अब स्वदेशमै केही गरेर रोजगार सानोतिनो एउटा रोजगार पाएको भए अब किसानमा पनि कृषिहरूलाई कति मारमा छ होइन, तिनीहरू नै हामी आफ्नै देशमा स्वदेशमै गरेर खान सकिन्थ्यो।
स्वदेशमै हामीले सानोतिनो भए पनि रोजगारी पाएको भए होइन। हो हो
दुःख सुख आफ्नै घर परिवारबाटसँग चाहिँ अब के अरे दुःख साटेर सुख साटेर गर्न सकिन्थ्यो होला होइन। एउटा त्यसले गर्दाखेरि एउटा सही नेतृत्व गर्ने व्यक्ति पाइयो भनेदेखि हामीले गरे के हुन रहेछ भन्ने कुरो यहाँ धरानको विभिन्न ठाउँबाट खेर गएको पाखाहरूमा फुल फुलेर फलफुलहरू फलेर यी यस्तो पाखाहरूमा चाहिँ कि अब यसरी सजावट भएको छ होइन।
हो हो।
र नेतृत्व, सही नेतृत्व गर्ने मान्छे पाइयो भनेदेखि सायद चाहिँ कि यो नेपाल चाँडै स्विजरल्यान्ड बन्नेछ भन्ने मलाई चाहिँ लागेको छ क्या भाइ।
किनभने एउटा भिजन हुन त योभन्दा पहिले पनि त अब मेयर उपमेयर अब अरू हुनुहुन्थ्यो, पुस्तौँ पुस्तौँदेखि नै थियो हो।
त्यो त पुस्तौँ पुस्तौँदेखि थियो नि, पुस्तौँ अब राणा शासन, राजा शासन होइन,
तर यस्तो भिजन अब यो तपाईँ हामीले बसिरहेको ठाउँ कस्तो थियो भनेको त हामीले थाहा छ नि त, यो ठाउँ नगर्दा चिज होइन हो, हामीलाई भन्दा तपाईँलाई धेरै थाहा छ।
थाहा छ। हजुर, अझै भाइलाई भन्दा मलाई राम्रोसँगले थाहा छ। हजुर,
नगर्दा नहुने चिज भनेको केही छैन रहेछ नि त।
हो नि त,
भिजन नेतृत्व राम्रो हुनुपर्दो रहेछ नि त होइन।
सब भिजन भन्दा पनि पहिला चाहिँ नेतृत्व हुनु पर्यो होइन। हामीले अब कुनै पनि व्यक्तिले चाहिँ एउटा समूहलाई राम्रोसँगले नेतृत्व गर्यो भनेदेखि त्यस मध्येबाट चाहिँ के हाम्रो भिजनहरू आउँछन् क्या होइन।
हो हो हो
हाम्रो अब माननीयज्यूको नेतृत्व गर्नुभयो धराने जनतालाई, त्यसपछि उहाँले चाहिँ विभिन्न भिजनहरू निकाल्नुभयो, विभिन्न परिकल्पनाहरू गर्नुभयो। आज उहाँको परिकल्पना सफल नभएको केही पनि छैन क्या होइन।
हो हो हो
एक नम्बर कुरा चाहिँ धराने जनतालाई पानी खुवाउँछु भन्नुभएको थियो, पानी खुवाउनु भयो। अब जनताले सहयोग गर्नुभएको कारणले गर्दा आज सफल भएको है।
हो हो हो
त्यो सायद जनताले उहाँको भिजनलाई मन नपराउनु भएको थियो भनेदेखि भिजन मात्रै भएर हुँदैन नि त होइन। आज उहाँको भिजनलाई धराने जनतालाई पानी खुवाउनको निम्ति धराने जनताले भन्दा बाहिरको जनताले सहयोग गर्नुभएको छ क्या।
हो हो हो
उहाँहरूलाई चाहिँ के हामीले धराने जनताले उहाँहरूको गुण भुल्न हुँदैन। हामी मरेर जाँदा पनि लाखौँ लाख सहयोग गर्ने धराने जनताले गरेको छैन।
पक्कै पनि पक्कै पनि पक्कै पनि। धरानको लागि, खानेपानीको लागि होइन।
धरानको लागि त्यत्रो विदेशबाट चाहिँ विदेशमा बसेर के अरे नेपाल धरानको भन्दा बाहिरको जनताले सहयोग गर्नुभएको छ। त्यही सहयोगको कारणले गर्दाखेरि आज काँध खुइरुन्जेल धराने जनताले चाहिँ श्रमदान गरेर पाइप बोक्नुभयो, हात खुट्टा किचुन्जेल चाहिँ कि त्यो ढुङ्गा बोक्नुभयो होइन। त्यो हाम्रो के अरे हामी सकिँदैन त त्यो त होइन।
त्यो त हामीले त बिर्साउनु त सक्दैन नि। हो हो। आज त्यही फलस्वरूप पनि मेयर, पूर्व मेयर हर्क साम्पाङ साथै अहिलेको माननीयले दार्चुलामा पनि नेपाल हो भनेर उहाँले त्यहाँ पनि एउटा पुल तुइन विस्थापना गरेर पुल निर्माण गर्दै हुनुहुन्छ।
हजुर, अनि
यो भिजनहरू अरूले पनि त त्यो देखेको भए हुन्थ्यो होला नि त्यो।
गर्न होइन, देख्नु त त्यो तुइन त हामीले भन्दा पहिला त के अरे पश्चिम महाकालीकै नेताले देखेको थियो नि त होइन।
हो हो हो
जनप्रतिनिधि एउटा वार्डमा त कतिजना हुन्छ त, 5 जना हुन्छ नि त, अध्यक्ष, महिला सदस्य होइन, अब दलित सदस्य, अब जनजाति सदस्य होइन, केटो त 5 जना हुन्छ।
हुन्छ नि त। हो हो
यो अचम्म लाग्छ क्या कमेन्टिङ होइन।
हो हो त होइन। अब
त्यो जनप्रतिनिधि 5 जनाले त 5 जना मध्ये एकजनाले त त्यो देख्नु पर्थ्यो नि त।
हो
अब त्यहीँ दोरी हेरौँ न, मानिलिउँ तुइन त्यही नै हो, आफ्नो जनता चाहिँ यो वारिपारि गर्न त्यो तुइन चरिरहँदा हामीले चाहिँ यो केन्द्रमा चाहिँ हामीले यो आवाज उठाउनुपर्छ, हामीले एउटा सानो एउटा पुल चाहिँ बनाउनु पर्छ।
हो यो तुइन यही दोरी एकछिनको लागि
त्यो सोच चाहिँ किन नभएको होला भन्छु क्या।
ओ भन्नु खोजेको
त्यो किन चाहिँ सोच नभएको होइन होला। त्यो ठाउँदेखि पनि त अब नेतालाई त चुनेर चाहे त पठाएकै थियो होला, चाहे जुनसुकै पार्टी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्,
पठाएको थियो अनि हो चुनेर जितेर त गएको छ नि।
जितेर त त्यही जनताले भोट त हालेर चुनेर त गएको छ नि त। तर त्यो जनताले चाहिँ त्यहाँ चाहिँ एउटा चाहे इन्डियाको सिमानासँग जोडिएको किन नहोस् होइन, हाम्रो जनताको निम्ति हामीले यो काम गर्नुपर्छ भनेर चाहिँ किन देखेन होला भनेर चाहिँ के हर्क साम्पाङले नै देख्नुपर्ने थियो त होइन।
हो
आज हर्क साम्पाङले एउटा त्यो ग्रीष्मा के अरे ग्रीष्मको तुइनमा चढ्दै गरेको त्यो तस्बिरले अहिले त्यो महाकालीलाई महाकाली भनेर चाहिँ थाहा थियो, नेपालको हो भनेर थाहा थियो, तर आज महाकालीको कुना काप्चा चाहिँ संसारभरको मान्छेहरूले देख्नु भएको कारणले गर्दाखेरि चाहिँ त्यो हर्क साम्पाङको भिजनलाई देखेर चाहिँ करोडौँ पैसा उठेको कारणले गर्दा आज होइन अब धरानकै जनता गएर श्रमदान गरिरहेको छ होइन।
हो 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 गरिरहेको छ।
आज चाहिँ कि झापादेखि अब जे होस् त्यहाँ श्रमदान गर्न चाहिँ विभिन्न ठाउँबाट गइराख्नु भएको छ होइन। यो पनि सबैभन्दा चाहिँ एउटा नमुनाको काम भयो क्या होइन।
नमुनाको काम छ नि त यो त एउटा।
पूर्वको अब मेची नै भए पूर्वको धरानदेखि लिएर महाकालीको के अरे दार्चुलाको दुमलिङ गाउँमा चाहिँ एउटा पुल बन्नु भनेको त त्यो चान्चुने कुरा थिएन क्या भाइ।
होइन, उहाँले माननीयज्यूले भन्नुहुन्छ नि, हामी सबै पूर्वदेखि लिएर पश्चिमसम्मको मान्छे सबै एकसाथ भयो भने हामी विकास गर्न सक्छौँ भनिराख्नु हुँदाखेरि अब आज पूर्वमा गर्दा गर्दै पश्चिममा पुग्नु भएको छ, त्यो पनि त्यति टाढा ठाउँमा होइन,
अनि हजुर, अनि 4 दिन 4 रात, अब 3 दिन 3 दिन 3 रात अनि एक बिहानमा पुग्नुभयो क्या अस्तिको दिन 72 जनाको टिमहरू।
4 दिन त हो अस्ति जानेहरू। यस्तो सोचिराख्दाखेरि पहिलेको भनौँ न जति पनि नेताहरू थिए सबै गफले मात्रै बाँचेको थिएछ भन्दा हुन्छ होइन?
गफैले मात्रै, भाषणले नै मात्रै बाँचेका थिए। हामीले खाइ नखाइ तिरेको करले भत्ता खाइरहेको थिएँ एकदम होइन, ऐसाराम भएर बसिराखेको थिएँ। लाग्छ मलाई अब त्यहाँको पुल निर्माण भइसक्नु बित्तिकै त्यहाँका अब चाहिँ जनताले पक्कै त्यहाँको नेताहरूले के अरे देख्नुहुनेछ र
हरेक चिजले पाठ सिक्नेछ अब त्यहाँ, होइन?
हरेक चिजले एउटा पाठ सिक्नेछ।
हो।
अब सहयोगबाट पनि पाठ सिक्न पर्यो होइन त, अनि श्रमदाताबाट पनि पाठ सिक्नु पर्यो होइन, जनप्रतिनिधिबाट पाठ सिक्नु, हरेक मान्छेबाट चाहिँ कि यो कामले यो धरानको श्रमदानबाट चाहिँ कि हरेक मान्छेले पाठ सिकेको छ नि त भाइ होइन।
पाठ सिक्नु पर्यो, जनप्रतिनिधिबाट पनि पर्यो। हो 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 हो,
त्यही कारणले गर्दा अहिले गाउँमा श्रमदान भन्ने कुरा चाहिँ नि गाउँमा उहिले थियो क्या। जस्तो म त धरानमा के अरे भोजपुरमा जन्मिएको मान्छे, अब चाहिँ के अब दसैँ तिहार आयो है, अब चाहिँ फलाना गाउँदेखि त्यहाँदेखि त्यहाँसम्म चाहिँ बाटो चाहिँ हामीले खन्नुपर्छ, एक घर एकजना चाहिँ अनिवार्य निस्किनु पर्ने हुन्छ, त्यहाँदेखि त्यहाँसम्म चाहिँ फलाना गाउँले खन्ने भनेको थियो नि, त्यो पनि श्रमदान हो नि त, त्यो पनि श्रमदान थियो।
थियो नि। हो, बाटो सफा गर्नुपर्छ। श्रमदान थियो। हो
आज धान झाँट्नेलाई फलाना गरौँ, त्यसपछि तिमीहरूको सकेपछि हाम्रो गर्ने, त्यो पनि श्रमदानै हो नि त होइन।
हो हो हो, ऐँचो पैँचो भन्थ्यो होइन?
तर अनि वास्तवमा त्यो पनि श्रमदान नै हो क्या। कुलो बनाउँदा त्यो श्रमदानले बाटै बन्छ भाइ, गाउँको खोला नाला कुनै पुर्यो भनेदेखि त्यो पनि गाउँबाटै हुन्छ होइन।
श्रमदानै हो। हो, गाउँको। हो हो।
त्यो गाउँकै जनताहरूले नै त्यो बाटो सफा गर्ने हो, त्यो कुलो खन्ने हो, त्यो पनि श्रमदान नै थियो नि त सायद चाहिँ कि हामीले। तर के हो भनेदेखि हामीले सामूहिक काम गर्दाखेरि चाहिँ काम चाँडो हुँदो रहेछ, विकास पनि हुँदो रहेछ भन्ने कन्सेप्ट नभएको हो क्या, होइन, कन्सेप्ट नभएको हो होइन।
मेन त मान्छेलाई सबैभन्दा ठुलो चाहिँ भिजन चाहियो र नेतृत्वकर्ताले एउटा राम्रो भिजन निकालिदियो र यो बाटो चाहिँ हाम्रो लागि सही हो भनौँ भने त जे चिज पनि जहाँ पनि हुँदो रहेछ भन्ने त देखियो नि त।
भिजन चाहियो अनि जे चिज हुँदो रहेछ त।
अब
अब यहाँ चाहिँ अब भनौँ हाम्रा ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस, अब भुपू, इन्डियन भुपू होइन, उहाँहरूले चाहिँ के एउटा के अरे गोर्खा चौतारी बनाउनु भयो होइन, उहाँहरूको त्यो छुट्टै भिजन भयो।
गोर्खा चौतारी बनाउनु भएको छ। सम्भवतः इतिहास नेपालको यो पहिलो तिनवटा पल्टनको मान्छेहरूले पहिलोचोटि बनाएको होला यो।
के अरे
अब त यसरी गऱ्यो भने त देशभरको भूपालले त लु हाम्रो ठाउँमा पनि बनाउनुपर्छ, हामीले पनि केही गरौँ योगदान भन्ने कन्सेप्ट त आइसकेको छ नि त।
पहिलोचोटि बनाएको आइसक्यो नि, तिनवटा भुपू कति राम्रो बनाउनु भयो होइन, एउटा नमुना यति भरिको एउटा नमुना गोर्खा चौतारी बन्यो।
अनि हो
हाम्रो बितिसकेका हाम्रो पुर्खाहरूलाई स्मरण गर्ने अवसर पनि मिल्यो क्या होइन।
हो हो हो
हामी जुनसुकै जात होस्, हामी पुर्खा आफ्नो पुर्खा मरिसकेको हाम्रो पितृलाई मान्ने हो नि त होइन।
हो,
हामी तिन चुला मान्छौँ होइन, छेत्री ब्राह्मणहरूले चाहिँ उहाँले चाहिँ के अरे एक एक वर्षमा उहाँले पनि गर्नुहुन्छ नि त मन्दिरमा गएर, त्यो पनि उहाँलाई पनि के अरे पुराण भयो होइन, त्यो के विष्णु पादुका मन्दिरतिर आउनुहुन्छ नि, के पो भन्छ त्यो चाहिँ भन्न आएन क्या।
पुराण जस्तोहरू भयो।
हामी जो भयो नि हामी बितिसकेको हामी पुर्खा मान्ने जाति हौँ क्या होइन।
किनभने चाहिँ जुनसुकै जातिको होस् आफ्नो आफ्नो तरिकाले पुर्खा मान्छौँ मान्छौँ।
हामी पुर्खा मान्छौँ नि त, हामी पुर्खा मान्छौँ।
हो
एउटा चाहिँ आफ्नो पुर्खालाई मान्ने थलो पनि भयो क्या। पुर्खालाई म सायद कतिले चाहिँ आफ्नो बाबुकै नाम भुलिसकेको थियो होला, कतिले आमाकै नाम भुलिसकेको थियो होला, बाबुआमाको त भुलिँदैन तर बाजे बोजूको भुलिन्छ क्या।
अनि हो हो,
आजदेखि त्यो गोर्खा चौतारीको भित्ताहरूमा बाजे बोजूको नाम लेखिएको छ। आज ज्येष्ठ नागरिकको पार्कमा आफ्नो बाबुआमा, आफ्नो बाजे बोजू, आफ्ना स्वर्ग भइसकिसकेको एउटा यो चाहिँ एउटा चाहिँ आफ्नो पुर्खालाई सम्झिने एउटा पाटो पनि भइदियो क्या भाइ। म चाहिँ त्यो मामलामा नि म चाहिँ एकदमै खुसी छु। आज यी हामी दुईजना दिदीभाइ यहाँ बसिरहेछौँ, जो हामीले रोपेका रुखहरू चराहरू यहाँ कराइराखेको छ, यता पर्यटकहरू यसरी घुम्न आइराख्नु भएको छ, कति आनन्द छ हेर्नु है।
बसेर हामीले रोपेको यो बिरुवाहरूलाई होइन, हो हिँडिराखेको छ। हो।
मलाई चाहिँ एकदमै रमाइलो लाग्छ, यहीँ आउँछु, आफै भए पनि आउँछु।
अब दिदी जाँदा जाँदै माननीय जस अब अहिले त धरानमा हुनुहुन्थ्यो, हुँदा हुँदै अब अहिले सांसदमा पुगिसक्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
हजुर हजुर हजुर। उहाँलाई त म अब सधैँ नै सम्झि नै रहन्छु होइन। उहाँ जुन दिन काठमाडौँ जानुभयो त्यो दिन मैले एउटा स्ट्याटस पनि ल्याएको थियो, आज धरान शून्य भएको महसुस भएको छ भनेर होइन।
हो
अब केन्द्रमा जानुभएको छ तर उहाँ नहुँदाखेरि नि त्यो श्रमदानमा पनि कति खल्लो लाग्छ क्या भाइ मलाई होइन।
हो हो हो
अब यसरी आउँदा नि अब हामी त सम्झिन्छ उहाँलाई नै सम्झिन्छौँ नि त होइन।
हो हो हो,
तर चाहिँ के एउटा कोही पनि नभएको जस्तो, अब एउटा अभिभावक नभएको जस्तो होइन।
घरको मुली नहुँदाखेरिको एउटा होइन अभिभावक। हो हो,
अब काहीँ कतै चाहिँ के अब के अरे श्रम आज फलामे पुलमा गएँ, त्यहाँ पनि सायद चाहिँ कि उहाँ हुनुभएको थियो भने यहाँनिर काम गर्ने कति थियो देखिन्थ्यो होला भन्ने भयो हुन्छ, यहाँ आउँदा त्यस्तै हुन्छ होइन। तर चाहिँ के एउटा देशको अब धरानको विकासको निम्ति मात्रै होइन, सिङ्गो देशको निम्ति चाहिँ एउटा चाहिँ कि सही नेतृत्व के अरे दिनु होला भनेर भन्न चाहन्छु होइन। तपाईँहरूको आफ्नो भिजन पनि यसरी नै यो देशको कुना कुनामा चाहिँ आफ्नो भिजनहरू फैलाउनु होला। त्यहाँको नेताहरूले चाहिँ कि अब तपाईँको भिजन देखेर चाहिँ राम्रो राम्रो कामहरू चाहिँ अबको यो के अरे
आउने भावीहरूले
त्यो कामहरूलाई चाहिँ कि डोराएर लैजाओस् होइन। त्यो हेरेर चाहिँ त्यस्तै राम्रो राम्रो कामहरू चाहिँ तपाईँले आफ्नो भिजनहरू चाहिँ यो देशभरि चाहिँ फैलाउनु होला भनेर भन्न चाहन्छु। उहाँलाई चाहिँ एकदमै, म त एउटा आमा समानको मान्छे पनि हो, उहाँलाई चाहिँ एकदमै आशीर्वाद दिन्छु। हामीले दिएको, सबैले दिएको आशीर्वादकै कारण गर्दाखेरि योचोटि चाहिँ कि अब हामीले होइन छोटो समयमा 3 महिनाको समयमा हामीले जित्न सफल भयौँ।
हो। जस्तै अब 5 वर्ष कार्यकाल मेयरमा हुनुपर्नेमा उहाँ 5 वर्षभित्रमा त उहाँ त माननीय भइसक्नुभयो नि।
हजुर, माननीय हामीले सोच्दै नसोचेको हामीले के अरे साथ पायौँ, सहयोग पायौँ होइन, हामीले भोट मत पायौँ।
यो पनि एउटा हो।
त्यो कारणले गर्दा सबैको के अरे साथ सहयोग माया होइन पाएको कारण गर्दा जितेर जानुभएको छ। सधैँ यसरी नै चर्चा परिचर्चाको शिखरले चुमिरहोस् भनेर भन्न चाहन्छु।
कहिले पनि शिर नढालोस्।
हजुर, कहिले पनि शिर नढलोस् होइन। आज चाहिँ कि धरानभरि फेटागुटी राखेको देख्दाखेरि कति खुसी लाग्थ्यो। धरानको फेटा भन्दा फेरि दार्चुलाको फेटा चाहिँ फेरि अर्कै पालले चाहिँ त्यो फेटा गुटेको देख्दा भाइ म त कति रुएँ क्या है। है साँच्चै एउटा आफूले भित्रैदेखि नै एउटा भनेपछि चाहिँ त्यो कुराहरूमा चाहिँ एकदम भावविह्वल भइहाल्ने मेरो चाहिँ बानी छ क्या होइन।
होइन, कस्तो
त्यो शिर कहिले पनि नढलोस्, त्यो उहाँहरूले दिनुभएको होइन, सबैजनाले गर्नुभएको मान सम्मान चाहिँ त्यही शिरमै रहिरहोस्, त्यो फेटाले सजिएको शिर सधैँ उच्च होइरहोस् भनेर भन्न चाहन्छु क्या भाइ म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् ल, हाम्रो कमान सिंह भाइलाई पनि धेरै धेरै धन्यवाद। धेरै पछाडि यसरी दिदीभाइ चाहिँ यसरी श्रम संस्कृति पार्कको एउटा हाम्रो याक्खा जोडीको पार्कमा चाहिँ कि यसरी बसेर भलाकुसारी गर्न पाइयो, उहाँलाई पनि धन्यवाद।
हो,
उहाँलाई अब आफ्नो घरको काम भुलेर यसरी अनि आफ्नो यहाँ एउटा पार्क बनाइराख्नु भएको छ होइन।
पक्कै पनि, पक्कै पनि।
उहाँहरूको नि एउटा इतिहास छ क्या, एउटा इतिहास छ।
इतिहास छ नि यहाँ। हो हो
उहाँ र दाजु र दिदीलाई पनि म एकदमै उहाँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ यो पार्कको चाहिँ एउटा प्रमुख चाहिँ के अरे हाम्रो गार्जेन हो भनेर भन्न चाहन्छु क्या।
हो
आफ्नो घरको काम भुलेर यहाँनिर हेर्नुहोस् गर्नुहुन्छ है होइन।
हो हो। आज त्यो गार्जेन नहुनु भने सम्भवतः यो बेला
सम्भवन्दा सुरुमा बनेको पार्क यो पनि हो क्या होइन।
हो हो,
म आउँथेँ, म खुसी लाग्थ्यो क्या एकदमै, उहाँहरूलाई देख्दाखेरि त खुसी लाग्छ है।
दुईजना टुक्रुक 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 काम गरिरहन्थ्यो।
एउटा जोडी भएपछि त्यस्तो होस् भनेर भन्न चाहन्छु क्या। अनि कोही कोही बेला चाहिँ जोडी पनि साँच्चै हुनै पर्ने रहेछ भन्ने पनि उहाँहरूलाई त्यो देख्दाखेरि चाहिँ कोही कोही बेला त्यस्तो फिल पनि हुँदो रहेछ क्या है।
त्यो फिल पनि होइन। सही कुरा, सही कुरा।
अनि आज पनि तल चाहिँ कि डोजर आएको छ, इस्काभेटर आएको छ, पर्खेर बसिराख्नु भएको छ। आफ्नो घरलाई, आफ्नो घरको कामलाई भन्दा पनि हाम्रो माननीयज्यूको कामलाई प्राथमिकता उहाँले दुईजनाले दिनुभएको छ क्या। एकदम कस्तो खुसी लाग्छ क्या भाइ। यो पनि एउटा चाहिँ अब घरमा काम नभएर होइन क्या, त्यो भित्रैदेखि नै उहाँहरू चाहिँ उहाँको नेतृत्वलाई चाहिँ मन पराउनु भएर यो नेतृत्व सही हो भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ।
सही कुरा।
उहाँलाई पनि म सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। हाम्रो कमान सिंह भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना छ। म्युजिक भिडियोहरू पनि बनाउँदै हुनुहुन्छ, सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलोवर्सहरूले पनि एकदमै उहाँलाई पनि तपाईँलाई पनि धेरै धेरै आशीर्वाद छ भाइलाई। धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।